त्यही कुरा रवि लामिछाने केसमा लागू हुँदैन र कतिको छ? यसलाई कानुनविदहरूले अझ राम्रोसँग व्याख्या गर्न सक्छन् या कानुन बनाउन सकिन्थ्यो होला कि तिमीले डाइरेक्टली पैसा नलिए तापनि, डाइरेक्टली अपचलन नगरे तापनि, इन्डाइरेक्टली भए तापनि तिमीले यति यति पैसा तिर्नु पर्। नमस्ते, I'm Vinod Singh Thakuri. आज अलिकति राजनीतिक विषयमा पनि म अलिकति चर्चा छ भन्न बित्तिकै अहिले भइरहेको केस चर्चामा रवि लामिछानेको जुन चर्चा भइरहेको छ त्यसलाई ठ्याक्क अमेरिकासँग मैले जोड्न खोजिरहेको छु। अमेरिकामा नयाँ राष्ट्रपति चुनाव भएको थियो, त्यसमा नयाँ राष्ट्रपति अबको 20 तारिकमा नयाँ राष्ट्रपति शपथ ग्रहण गरिरहेका छन् डोनाल्ड ट्रम्प। उनलाई केस चलेको थियो, उनीमाथि केसको कुरा नगरौँ, के केस थियो भन्ने कुरा, र रवि लामिछाने केस पनि चलिरहेको छ। केस फरक फरक भए तापनि अमेरिकाको नयाँ राष्ट्रपतिलाई अदालतले दोषी ठहर गरिदियो। तिमी दोषी हौ तर सुन्नुहोस् है, तिमी दोषी हौ तर तिमीलाई हामी जेल पठाउँदैनौँ, तिमीलाई हामी सजाय दिँदैनौँ, तिमी जान सक्छौ बाहिर, तिमीलाई सजाय मुक्त गरिदिउँ तर तिमी दोषी हौ भनिदियो। किन भने त यो? किनभने उनी अदालतलाई राम्रोसँग थाहा छ या अदालतले धेरै दिमाग लगायो, विवेक लगाएर तिमी नयाँ राष्ट्रपति बन्दैछौ, नयाँ देशलाई माथि लैजाने या अगाडि बढाउन लागिरहेको छौ, त्यसैले तिमीलाई हामी दोषी ठहर गर्दा पनि तिमीलाई सजाय दिँदैनौँ, किनभने तिमीलाई जेल हाल्यो भनेपछि फेरि नयाँ निर्वाचन हुन्छ, त्यसको लागि धेरै समय खर्चिन्छ, देश अझ पछाडि धकेलिन्छ, पैसा खर्च हुन्छ। त्योभन्दा तिमी नयाँ राष्ट्रपति बन्दैछौ, देशलाई अगाडि लिँदैछौ भनेपछि तिमी दोषी हौ तर तिमीलाई हामी सजाय दिँदैनौँ भनिदियो। त्यही कुरा रवि लामिछाने केसमा लागू हुँदैन र कतिको छ? यसलाई कानुनविदहरूले अझ राम्रोसँग व्याख्या गर्न सक्छन् या कानुन बनाउन सकिन्थ्यो होला नि कि तिमीले डाइरेक्टली पैसा नलिए तापनि, डाइरेक्टली अपचलन नगरे तापनि, इन्डाइरेक्टली भए तापनि तिमीले यति यति पैसा तिर्नुपर्छ, तिमी सजाय मुक्त हुन्छौ, किनभने तिमी पनि देशलाई अगाडि बढाउन लागिरहेको व्यक्ति हो, तिमीले पनि दुई दुई पटक निर्वाचन हुँदा बहुमतले विजेता भएको भनेर हरेक दलले या हाम्रो नेपाली समाजले, नेपाली व्यक्तिले किन एक्सेप्ट गर्दैन यो चिज? यो कुनै पनि यो दल त्यो दल भन्दा पनि एउटा सही देश प्रेमी या सही देशलाई माथि लैजान्छु भन्ने जति पनि दलहरू छन् उनीहरूले किन एक्सेप्ट गरेका छैनन्? किन यो भइरहेको छैन त? यो पनि हुन सक्थ्यो होला नि। हामीले यही केसमा अल्झिएर देश अगाडि बढ्छ, त्यसलाई सही तरिकाले ढङ्गले अगाडि बढाइदिन पनि सक्थ्यौँ होला नि। किनभने तिमी दोषी हौ, डाइरेक्टली नभए त इन्डाइरेक्टली भए तापनि, तिमीले पैसा अपचलन गरे तापनि तिमी यति पैसा तिर, तिमीले हामी सजाय दिँदैनौ, किनभने तिमी देश बनाउन हिँडेको मान्छे या देशको लागि केही गर्छु भन्ने हिँडेको मान्छेलाई हरेक दलले सोच्नुपर्ने कुरा होइन। हामी कुरा गरिरहँदा अमेरिकामा यस्तो छ यस्तो छ भनिरहँदा सही कुरालाई लिने पनि कोसिस गर्नुपर्छ नि कहिलेकाहीँ त, होइन र? Thank you.